सगुन इन्टरटेनमेन्ट, सुख दुःखको साथी।
होइन, आज यो रिठे बोस पनि कता गएछ? अघिदेखि त्यत्रो खोजे, कहीँ भेटा होइन।
तकदिरमै रहेनछ
ए, यहाँ पो रहेछ
मायालाई भुल।
बोस। बोस त यहाँ पो हुनुहुँदो रहेछ।
होइन, किन के भयो?
होइन, माथि रत्नेकोमा पैसा उठाउन जाने भनेको होइन रिठे?
होइन, तेरो रिठे बोस हो म, तेरो बोस हो, रिठे आसाङ बोस भन्ने गरेर बुझिस् मलाई। हुन त आफ्नै मान्छेबाट इज्जत छैन अनि के दुनियाँले मलाई खोयाको इज्जत गर्छ? अनि कस्तो कस्तो मान्छेहरू आउँछन् यार। अनि तँ चाहिँ के भ्यागुतासँग पौडी खेलेर आइस के हो, हिलै हिलो छस् त।
कहाँको पौडी खेल्नु नि, तल बाटोमा आउँदै थिएँ, लडेर यी सबै हिलै हिलो भयो।
अनि तेरो गोलभेडा जत्रो आँखा चाहिँ के गोजीमा हालेर हिँडेको थिइस्?
आँखा त ठाउँमै थियो कि, तर के गर्ने,
तँ केही गर्नु परेन, हिँड अब रात्नेकोमा।
जान त जाने, यही हिलो टी सर्ट लगाएर जाने?
अरे यार, तँ उहाँ रात्नेको छोरी माग्न गएको हो र कोटपेन्ट लाएर जानलाई? तँ यतिकै हिँड, चाचा हिँड जाने।
बरु छ भने एउटा टी सर्ट चाहिँ देऊ न।
ए तँलाई टी सर्ट चाहियो होइन त? तँ एकछिन पाक पर्खी है, म तँलाई टी सर्ट लिएर आउँछु। लु तँ उठ त, तेरो लागि एकदमै स्पेसल टी सर्ट मगाएको छु मैले। लु हातमाथि का हो त्यसरी। केटोले अब यस्तो ब्रान्डेड टी सर्ट लाउनु पाउनु त तेरो भाग्यको कुरो हो नि। यो एयर प्रुफ हो, वाटर प्रुफ हो, माइ जाति सबै प्रुफ छ, हिलो न।
टी सर्ट त लायो, तर यो कस्तो खालको टी सर्ट हौ?
तेरो लागि भनेर अमेरिकाबाट स्पेसल अर्डर गरेको मैले। यो हावा पानी हुरी बतास केहीले छुँदैन, डाइरेक्टै तँलाई छोयो भने मात्रै हो, बुझिस्? एकदम स्पेसल छ। ल हिँड अब रात्नेकोमा।
होइन, ती बुढा कहाँ गएका होला भने कहिल्यै काम सधाउने होइन, आफूलाई काम भ्याइ नभ्याइ छ, चुर्न परे जस्तो गाउँ डुलेर हिँडिरहन्छन् भने खालको मान्छे होला, कहिल्यै काम नसघाउने भने जहिले गाउँ डुल्न मात्र गएको छ, आफूलाई चाहिँ काम भ्याइ नभ्याइ छ। घर त आउनु न।
नमस्ते झ्याउरी भाउजू।
नमस्ते।
के हो तपाईँ त एक्लै बरबराइराख्नु भएको छ के?
घरमा भएको मान्छे एकजना पनि गाउँ डुल्न गएपछि कसो बरबराउनु त म?
ए दाजु गाउँ गइसक्नु भएछ त? राम्रै भएछ त नि।
किन दाइसँग केही काम थियो र?
काम त
के हेर्नु भयो?
दाजुसँग होइन, भाउजूसँगै काम।
मतलब
कुरा त सिधा छ नि भाउजू। अब यति कुरा नबुझ्ने भए त भाउजू यस्तो बुढो दाजुसँग त पहिला आउनु नै हुने थिएन नि त।
यस्तो उटपट्याङ हरकत नगर है, बेलुका दाइ आएपछि सबै कुरा बताइदिएला नि। फुरुक्क यहाँबाट निस्किहाल।
भाउजू पनि रिसाएर पनि कहिले समस्याको समाधान हुन्छ र?
तैँले मलाई घरमा एक्लै देखेर हेपेको हो, तँलाई त कता गयो? छिनको छिनमै हराउँछ भने। आफ्नै घरमा बस्न त यस्तो असुरक्षित छ, गाउँघरमा कसरी बस्छन् होला मान्छेहरू?
गलबन्दी चाहियो तिमीले तानेर आया बोलाउन खोजेको आफ्नै ठानेर।
ए गलबन्दी,
चिन्दैन मलाई गलबन्दी।
ए गलबन्दी भाइ,
ए दाजु, दाजु नभन्नु, दाजु बोल्दै नभन्नु, दाजु बोल्दै, मेरो दाजु बोल्दै नभन्नु, बोल्दै मेरो प्यारो दाजु, गल्ती भयो मलाई थाहा भएछ, पसिना आएको हेर मेरो दाजुलाई।
के भन्छ यो? होइन के भन्छ भनेको नि? नहेर होइन के भनेको के? के
गल्ती भयो, म गल्ती भयो,
भयो चाहिँ के भयो?
नभन्नु नभन्नु, केही नभन्नु दाजु, गल्ती भयो, म अबदेखि गर्दै गर्दिनँ कि त्यस्तो काम।
होइन के भयो? के भयो? भयो के?
अब गल्ती गर्दिनँ भनेपछि
झन् यहाँ त बलेले मलाई पैसा पठाएको थियो र दिन आएको त यो त के भन्छ के भन्छ कुरै बुझ्दिनँ बा। ल यो बलेले अब बलेले पैसा पठाएको यो
पैसा ए हो
के गर्दो रहेछ।
ल ल दाइ,
ल
साथ त खाइगयो नि, त्यसको बुढीले जिस्काएर भनेर लखन्डा आएर त पैसा दिन आएर म पनि।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
डोजर भाइ के भयो, किन रिसाएर हिँडेको?
नाम मेरो डोजर, सुड्डो तिमी नहो है बढी ओभर। हामी त यस्तै त हो नि हो ब्रो, जहाँ हिँड्यो भने तिमीलाई बाल।
भन न हो डोजर भाइ भन, दुःख भनेको त सबैसँग बाँड्नुपर्छ, अनि पो त अलिक कम हुन्छ आफ्नो।
बुझे हो सुड्डो, छर्लङ्ग बुझे।
त्यसो भए भनौँ त के भयो?
3 दिनदेखि कब्जियत छ, के निकालिदिन्छौ ब्रो? वा यार ब्रो पनि बेकारमा टाइम वेस्ट गरेर बस्छ।
के भएको आजकलको केटाहरू पनि झन् गुण गर्न खोजे उल्टो सम्झिन्छन्। ए वा यार जेसुकै होस्।
Ain't nobody got time for that.
Hi WhatsApp गुइटी, आफू त सिधा मान्छे, सिधा कुरा गर्ने चलन छ के। म त तिमीलाई धेरै माया गर्छु नि, फुल के फुल।
तर म तँलाई माया गर्दिनँ।
यसरी डाइरेक्ट भन्दा लाज माने जस्तो छ, लजाउनु पर्दैन के।
तँसँग अनि लाज कत्तिन।
केही छैन हतार, बिस्तारै कुरा गर्दै गएपछि माया त बढिहाल्छ नि। बरु तिम्रो नम्बर चाहिँ देऊ न।
ए मोबाइल नम्बर चाहियो तँलाई? चप्पलको दिउँ कि हातको 5 औँला नै चल्छ?
दुःख गर्नु पर्दैन, म आफै लिइहाल्छु नि।
अलतालका मान्छे हुन्छ नि यार।
गलामा त 5 औँलाको टाइम बस्ने गरी पो बजारेछ। कस्तो कस्तो हुतियार आउँदो रहेछ हौ। होइन त भ्याकुरे,
ल ब्रोहरू कसलाई चाहिँ त हुतियार बन्यो, कसलाई हुतियार बन्यो? न्यु खोजे हो,
न्यु खोजेको कुरै छैन नि। हुतियारलाई हुतियार
कसलाई हुतियार बन्यो तिमीले, कसलाई हुतियार बन्यो?
जा ऊ एउटा केटीको नम्बर माग्न नसक्नेलाई हुतियार नभनेर के कुकुर तिहार भन्छ त?
के रे जाब केटीको नम्बर रे? ल ब्रोहरू सक्छस् भने मागेर ल्याएर देखा के, त्यसपछि हो रहेछ भनेर पत्याउँछु तिमीलाई।
तैँले हामीलाई च्यालेन्ज गरेको होइन भ्याकुरे, यसले त च्यालेन्ज नै पो गर्यो त। अब चेला हुँदा हुँदै गुरुको के काम? तँलाई यत्रो ट्रेनिङ दिएको, आज तेरो अन्तिम परीक्षा हो। लु गएर त्यो गुइठीको नम्बर लिएर आइज त।
ल उसो भए म गएँ।
ल जा गएर लिएर आइज है। तँ हेर्दै गर, अब केटो तँ गएको छ हिउँ नम्बर लिएर आइपुग्छ, बुझिस्?
ल ब्रो हेरौँ न त हो तिम्रो केटोले कतिको ल्याउने रहेछ गुइठीको नम्बर। हामी त यस्तै त हो नि ब्रो।
त्यही भएर त झापड खाएको रहेछस् त।
होइन, आजकलका केटीहरू पनि के साह्रो कमजोर हुन सकेका हौ।
के रे, के भनिस् तैँले? फेरि भन् त।
अचम्म लाग्छ, यति साह्रो कमजोर त हुनु हुँदैन नि।
भो धेरै फुर्ती नगर, अहिलेका केटीहरू पनि केटाहरूभन्दा केही कुरामा कम हुँदैन, बुझिस्?
भो भो धेर गफ नदे।
गफ होइन, साँच्ची भनेको, जे कुरामा नि केटाहरूभन्दा केटीहरू अगाडि छन्।
हे धेर नचाहिँदो कुरा नगर न।
के को नचाहिँदो कुरा?
मैले प्रुफ गरेर आएको, तैँले भन्दा पत्याउँछु।
ल तै भन्न त, तँलाई म कसरी प्रुभ गरेर देखाउँ?
हार्नु नै छ गुइठी, किन बढी कराउँछेस्?
उफ, ए भन्न, ए भन्।
ए ल ल ठिक छ, उसो भए तेरो मोबाइल नम्बर भन् त।
उफ, के न भन्ला भनेको त जाब एउटा नम्बर। ल सुन, 9803651288।
नम्बर त सही छ नि गुइठी?
सही छ, सही छ, एकदमै सही छ। यहाँ मैले ट्राई गरिसकेँ।
ए सही नै रहेछ बोसले भनेको। ल thank you.
उफ, नम्बर माग्न पो यत्रो नाटक गरेका रहेछन्।
स्याबास केटो, अब चाहिँ तँ मेरै चेला हो भने बल्ल प्रमाणित भयो। देखिस् त डोजरे, नम्बर लिन पनि दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ, ट्याक्सी चाहिन्छ अनि साइन्टिस्ट चाहिन्छ, अनि उठपट्याङवाला दिमाग चाहिन्छ।